आज चाहिँ मेरो भिडियो हैन केही स्पेसल त छैन, हेर्नुस् खजाना। यो फाइनली गाइज हामी चाहिँ घर पुगिसक्यौँ हैन। So hi everyone, welcome back to my another videos. आज चाहिँ म जान लाग्छु, हेर्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा राति भइसकेको छ हैन, रातिको 8 बजिरहेछ। मेरो दिदीको घरबाट चाहिँ फोन आयो हैन, गाउँमै दिदीको बिहे भएको छ, हाम्रो गरिमा दिदी हैन। त्यहाँबाट फोन आयो कि घोङ्गी खान आइज भनेर। सो म अब घोङ्गी लिन जान लाग्छु अनि त्यसपछि खानु पर्यो घोङ्गी, वर्षमा फर्स्ट टाइम घोङ्गी खान्छु होला है। सो म अब यहाँबाट हिँडेँ है, त्यसपछि म तपाईँहरूलाई बाटोको ठाउँ ठाउँको क्लिप देखाउँछु। घोङ्गी मान्छेहरू त्यो घोङ्गी खानलाई होमस्टे जान्छन् के, होमस्टेमा पैसा तिर्छन् 500 को एक प्लेट, 100, 150, 250 कति पर्छ, त्यसमा 6 पिस 7 पिस मात्रै हुन्छन्। आज त म खाने हो। So let's see. So hi everyone, आज चाहिँ मेरो भिडियो हैन केही स्पेसल त छैन, मेरो हातमा केही छ खजाना, हेर्नुहोस् खजाना। यो चाहिँ घोङ्गी रहेछ हैन, सबैजनाले खान्छन् हैन। अब म चाहिँ घर लगिरहेको छु, घर लगेर यो खानु पर्यो घोङ्गी। लगभग अहिले 8:45 कति भइरहेछ, राति भइसक्यो हैन। घरबाट अब त्यहाँ दिदीको घरबाट घर जान लाग्छु। अनि हाम्रो घर चाहिँ अलिकति उतै छ टाढा, 5 मिनट लाग्छ। अनि घर गएर यो घोङ्गी खान्छु है, अनि खाने तरिका सिकाउँछु। Let's see. Finally guys हामी चाहिँ घर पुगिसक्यौँ हैन। अब घर पुगेर यो टाल्चा साल्चा खोल्नु पर्यो। पहिला यसलाई यहाँ राख्छु, त्यसपछि गोजी नभएर यहाँ राखेको छु चाबी मैले, यो टाने मैले, यो खोल्नु पर्यो। यो खोलिसकेपछि अब यसलाई भित्र लग्नु पर्यो हैन। अनि यहाँ साइकलमा राखिदिन्छु, साइकलमा राखेपछि फेरि यो लक लगाउनु पर्यो हैन गाइज, नत्र फेरि चोराउलान् के के होला हैन। उल्टो लगाइदिएछु टाल्छ फेरि उल्टो, त्यहाँ दिमाग कहाँ हुन्छ क्या। यसलाई फेरि यसरी लाउनु पर्यो उल्टो। अब चाबी खस्यो फेरि। एक हातले मिलिरहेको छैन गाइज, के गर्ने, दुई हात लाउनु पर्यो क्या हो, फेरि रेकर्डिङ हुन्न। यो खुट्टा लगाएर फाइनली ताला लाग्यो गाइज, सबैलाई तानौँ। अनि गोङ्गी लिनु पर्यो हैन, खस्ला फेरि। अब यो ढोका कसरी खोल्ने, ल यो खुट्टाको हेल्पले ढोका खोल्नु पर्यो। ओहो खस्छु खस्छु भनिरहेको छ, अब यहाँ राख्छु यसलाई, त्यसपछि लाइट बाल्नु पर्यो हैन। ल सो गाइज फाइनली म अब घर पुगिसकेँ हैन। घर पुगेर अब चाहिँ हामी यो घोङ्गीको चस्का लिनु पर्यो। सबभन्दा सुरुमा हात धुनु पर्यो हैन गाइज, हात धुनु पर्यो। अब फाइनली चाहिँ अब म एउटा घोङ्गी उठाउँछु है गाइज। एउटा टान्न आउँछ कि आउँदैन हजुरहरूलाई, मलाई पनि खासै राम्ररी त आउँदैन हैन, त्यही पनि सुरुमा यो पछाडिको भाग तान्छन् अरे यो भाग। त्यसपछि सरी देखाउनु त मैले भएन, त्यही पनि देखाइदिएँ। आयो है। यसरी सुरुमा पछाडिको भाग तान्ने अनि त्यसपछि घुमाएर सुल्टो भागमा स्वाट्ट तान्ने, यसरी खानुपर्छ। एउटा अरू उठाम यो पछाडिको वाला भागमा है। ए फेरि देखाएँ यार, नदेखाउनु पर्ने होइन गाइज। सो अब चाहिँ म यो घोङ्गी खान्छु अनि त्यसपछि हाम्रो ब्लग्सको केही हाइलाइटहरू राख्छु है। हेर्नुहोस् अब यति घोङ्गी चाहिँ खानु पर्यो एक्लै, अरू सबजना गइसक्यो सुत्न हैन, म मात्रै छु क्या कुर्सीमा टक्क बस्यो। अब खानु पर्यो। हेर्नुहोस् है गाइस कति ठुलो ठुलो छ यो, यत्रो ठुल्ठुलो यो घोङ्गी, बाबै कति ठुल्ठुलो छ घोङ्गी हैन गाइस।
अब फाइनली एक ठाउँमा मोबाइल राख्नु पर्यो अनि त्यसपछि खानु पर्यो हैन। फाइनली मैले 80 खाइसकेँ है गाइज, 80 एकैछिनमा। अब 80 भ्याउनु छ। मान्छेहरू त कुनै कुनै मान्छेहरू होमस्टे जान्छन्, होमस्टे अनि कहाँ कहाँ हैन, घोङ्गी खानलाई मात्रै होमस्टे जान्छन्। कहिले कसो हामी थारूहरूको घरमा पनि आऊ क्या, घोङ्गी के मुसा गङ्गटा सब खुलाउँछौँ, तर म मुसा खान्न है कहिले। ल गाइस, म चाहिँ अब यो सबै खान्छु अनि त्यसपछि भेट्छु। ओके, गुड, मिठो पाकेको रहेछ। यही टाइममा साथीहरू टिप्पर पनि आउनुपर्छ, टिप्पर के बाटोमा। फाइनली गाइज हैन, अब चारवटा मात्रै छ यो, यति मैले खाइसकेँ यो। अनि यो चारवटा रहेछ हैन, अब यो तिनवटा मैले एउटाहरू खाएँ। यो ठुलोवाला हल्का मजा आउँदैन क्या, ठुलोवाला मजै आउँदैन, यसको भित्र अन्डाहरू हुन्छ क्या, मजा आउँदैन। यो सानोवाला राम्रो हुन्छ, सानोवाला। Last piece guys, last piece भ्याइगयो हैन। यो सालमा पहिलोचोटि हो घुङ्गी खाएको मैले, त्यही पनि यो घुङ्गी खानु चाहिँ बिर्स्यो छैन यार। चाहिँ अब फाइनली सबै सक्यो हैन। अब यो चाहिँ अब यसैमा राखिदिउँ हैन। अब रातिको बेलामा कहाँ बाहिर फाल्न जाने, यसलाई उठाउने यसैमा राखिदिउँ, यसैमा। यो सँगै यो पान्ना पनि यसैमा राखिदिउँ, यो पान्ना पनि यसैमा राखिदिउँ हैन। अब यसलाई भोलि फाल्नु पर्ला। सो फाइनली हैन मैले घुङ्गी खाइसकेँ। अब यसलाई चाहिँ म यो साइडमा यहाँनिर राखिदिन्छु, अनि अब भोलि बिहान फाल्छु यसलाई हैन। अब हात धुनु पर्यो अनि त्यसपछि भेट गर्छु है ल। सो गाइज फाइनली म अब घोङ्गी सोङ्गी खाएर हात सात धोइसकेँ हैन। हात सात धोएर अब म आइसकेको छु आफ्नो कोठामा। हेर्न सक्नुहुन्छ मेरो कोठा। यो ओढ्ने कहाँ फालेछु, यो कहाँ फालेछु, त्यहाँ जुत्ता फालेछु, उता कपडा फालेछु, अनि पर्दा चाहिँ अक्खा छ है। सो गाइस म अब चाहिँ कोठामा आइसकेँ अनि घोङ्गी खाइसकेँ हैन। घोङ्गीको के छ कस्तो छ मैले भिडियो बनाएँ आफ्नो तर्फबाट। तपाईँहरूलाई राम्रो लागेपछि लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला। सो अब चाहिँ म यो ब्लग्सलाई यहीँ इन्ड गर्छु। जय नेपाल,